सम्पूर्णमा नमस्कार। म आज तपाईहरू समक्ष शिक्षक सेवा आयोग अन्तर्गत बेसिक लेभल अथवा आधारभूत तहको तयारी कक्षामा बस्नुभएका सम्पूर्ण प्रतिस्पर्धीहरू समक्ष सामान्य ज्ञान तथा समसामयिक विषयलाई समेटेर 50वटा क्वेसनहरूको सेट लिएर तपाईहरू समक्ष आएको छु र नयाँ थप सेटहरू पनि क्रमशः आउनेछन्। त्यसका लागि मेरो च्यानल बाबुराम सर भन्ने छ, त्यसमा सब्स्क्राइब, लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। अब म ढिलो नगरिकन तपाईहरूलाई शिक्षक सेवा आयोग 2083 अन्तर्गत बेसिक लेभल टिएससी सेट, जुन चाहिँ समसामयिक विषयलाई बढी फोकस गरेर तयार गरिएको छ, त्यसको प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम क्वेसन नम्बर 1 तपाईहरूले देखिराख्नु भएको छ। शिक्षा मन्त्रालयको हालैको निर्णय अनुसार विद्यालय तहमा आर्टिफिसियल इन्टेलिजेन्सी एआई सम्बन्धी पाठ्यक्रम कुन कक्षादेखि समावेश गर्ने तयारी गरिएको छ? यसका विकल्पहरू रहेका छन् कक्षा 4, कक्षा 6, कक्षा 9 र कक्षा 10। तपाईले कल्पना गर्नुहोस्, यो यसको सही उत्तर हो कक्षा 6। त्यसैगरी अर्को सेट लिएर तपाईहरू समक्ष म आएको छु। 2 नम्बर सेट छ। सन् 2026 को सुरुवातमा सार्वजनिक गरिएको राष्ट्रिय शिक्षा गुणस्तर प्रतिवेदन अनुसार नेपालको कुन प्रदेशको सिकाइ उपलब्धि सबैभन्दा उच्च रहेको छ? यसमा चारवटा विकल्प छन्, कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश। अनुमान गर्नुहोस्, यसको सही उत्तर के होला? यसको सही उत्तर हो बागमती प्रदेश। अब अर्को क्वेसन छ, हालै नेपाल सरकारले घोषणा गरेको एक विद्यालय एक प्राविधिक सहायक कार्यक्रम अन्तर्गत पहिलो चरणमा कतिवटा स्थानीय तहमा यो कार्यक्रम लागू गरिएको छ? यसका चारवटा विकल्प छन्, 100वटा स्थानीय निकाय, 150वटा स्थानीय तह, 200वटा स्थानीय तह र 753वटा स्थानीय तह। यसको सही उत्तर अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 200वटा स्थानीय तह। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 4, विश्वविद्यालय अनुदान आयोग युजिसीको 2026 को नयाँ निर्देशिका अनुसार अबदेखि प्राध्यापक हुनका लागि कुन कुरामा अनिवार्य बनाइएको छ? यसका चारवटा विकल्पहरू छन्, 10 वर्षको अनुभव, अनुसन्धानमूलक लेख रिसर्च पब्लिकेसन अनिवार्य, विदेशी भ्रमण, उच्च पदक प्राप्त गरेको व्यक्ति। यसको सही उत्तर अनुमान गर्नुहोस्। यसको सही उत्तर हो अनुसन्धानमूलक लेख रचना अनिवार्य हुनुपर्ने हुन्छ। अब त्यसपछि अर्को क्वेसन छ, क्वेसन नम्बर 5, नेपाल सरकारले निशुल्क अनिवार्य शिक्षा कार्यान्वयनका लागि हालै कुन सफ्टवेयर मार्फत विद्यार्थीको ह्याकिङ ट्र्याकिङ सुरु गरेको छ? ट्र्याकिङ सुरु गरेको कुन सफ्टवेयर मार्फत हो? यसको विकल्पहरू रहेका छन् EMIS 20, शिक्षा tracker, digital Nepal, school management system। यसको सही उत्तर अनुमान गर्नुहोस्। यसको सही उत्तर हो शिक्षा ट्र्याकर। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 6 मा, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? यो भूगोलसँग सम्बन्धित क्वेसन छ। यसका विकल्पहरू रहेका छन् हुम्ला, डोल्पा, मुगु र ताप्लेजुङ। यसको सही उत्तर हो, अनुमान गर्नुहोस्, यसको सही उत्तर हो डोल्पा। क्वेसन नम्बर 7, सगरमाथाको उचाइ 8848.86 मिटर कहिले कायम गरिएको हो? यसका विकल्पहरू रहेका छन् 2075 मङ्सिर 23, 2077 मङ्सिर 23, 2076 पुस 10, 2078 वैशाख 1। यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 2077 मङ्सिर 23। क्वेसन नम्बर 8, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? हेर्नुहोस् त, यो झुक्किने क्वेसन छ, यो भूगोलसँग सम्बन्धित र यसमा पहिलो विकल्प छ कोशी, दोस्रो छ कर्णाली नदी, तेस्रो छ गण्डकी, चौथो छ बागमती। यसको सही विकल्प हो गण्डकी। अब क्वेसन नम्बर 9, लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य हेर्ने निकायलाई के भनिन्थ्यो? यो शिक्षाको इतिहाससँग सम्बन्धित क्वेसन छ। यसको विकल्पहरू रहेका छन् कुथेर, मापचोक, अग्रहार, शुल्म। यसका विकल्पहरूमध्ये यसको सही उत्तर अनुमान गर्नुहोस्। यसको सही उत्तर हो अग्रहार। क्वेसन नम्बर 10, नेपालको वर्तमान संविधानमा कतिवटा अनुसूचीहरू रहेका छन्? पहिलो विकल्प छ 7वटा, दोस्रो 8वटा, तेस्रो 9वटा र चौथो विकल्प छ 10वटा। यसको सही विकल्प अनुमान गर्नुहोस्। यसका अनुसूचीहरू रहेका छन् 9वटा। क्वेसन नम्बर 11, जिन प्याजेको अनुसार मूर्त कार्यगत अवस्था कङ्क्रिट अपरेसनल स्टेज कुन उमेर समूहलाई मानिन्छ? यो चाहिँ चाइल्ड साइकोलोजी, शिक्षा मनोविज्ञानसँग सम्बन्धित क्वेसन रहेको छ। यसका विकल्पहरू रहेका छन् जन्मदेखि 2 वर्ष, 2देखि 7 वर्ष, 7देखि 11 वर्ष, 11देखि 15 वर्ष छ। अनुमान गर्नुहोस्, यसको सही विकल्प हो 7देखि 11 वर्ष। अर्को क्वेसन नम्बर 12 छ, सिकाइको प्रयत्न र भुल, trial and error learning theory सिद्धान्तका प्रतिपादक को हुन्? यसको विकल्पहरू रहेका छन् BF Skinner, IL Thorndike, Ivan Pavlov, Petrovich Pavlov, JB Watson. यसका विकल्पहरूमध्ये सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो आइएल थर्नडाइक, इएल थर्नडाइक। अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 13, पाठ्यक्रमका तत्त्वहरूमध्ये पहिलो तत्त्व कुन हो? पहिलो छ विषयवस्तु, दोस्रो छ सिकाइ उपलब्धि, तेस्रो छ उद्देश्य, चौथो छ मूल्याङ्कन। यसको सही विकल्पको अनुमान गर्नुहोस्। यसको सही विकल्प हो महत्त्वपूर्ण उद्देश्य भने विकल्प तत्त्व भनेको उद्देश्य हो। क्वेसन नम्बर 14, शैक्षिक जनशक्ति विकास केन्द्र एनसिइडी को स्थापना कहिले भएको हो? यसका विकल्पहरू रहेका छन् 2049, 2050, 2055 र 2061। अनुमान गर्नुहोस्, यसको सही उत्तर के हुन सक्छ? यसको सही उत्तर हो 2050। क्वेसन नम्बर 15, बाल मैत्री विद्यालय प्रारूप 2067ले कतिवटा सूचकहरू निर्धारण गरेको छ? यसका विकल्पहरू मध्ये 75वटा सूचक, 94वटा सूचक, 100वटा सूचक र 45वटा सूचक बाल मैत्री विद्यालयको है प्रारूपको। यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 94वटा सूचकहरू निर्धारण गरेको छ। क्वेसन नम्बर 16, एउटा एक्सेल सिटमा भएका तथ्याङ्कहरूलाई चित्रमा देखाउन के प्रयोग गरिन्छ? एउटा एक्सेल सिट, जुन कम्प्युटरको एक्सेल सिट हुन्छ, त्यसमा भएका तथ्याङ्कलाई चित्रमा देखाउनु पर्यो भने हैन के प्रयोग गरिन्छ भनेर भनेको छ। यसका विकल्पहरू रहेका छन् टेबल प्रयोग गरिन्छ, चार्ट प्रयोग गरिन्छ, फर्मुला प्रयोग गरिन्छ, फिल्टर प्रयोग गरिन्छ। यसको सही उत्तर हो चार्ट प्रयोग गरिन्छ। क्वेसन नम्बर 17, इमेल पठाउँदा प्रयोग गरिने बीसीसी को पूर्ण रूप के हो? इमेल हामीले पठाउँछौँ नि, यसको बीसीसी को पूर्ण रूप के हो? Best carbon copy, blind carbon copy, business contact code, business computer communication. यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो blind carbon copy. Question number 18, cyber सुरक्षाको मुख्य उद्देश्य के हो? अहिले साइबर सुरक्षाको सम्बन्धी क्वेसन महत्त्वपूर्ण छ। यसमा चारवटा विकल्प छन्। साइबर सुरक्षाको मुख्य उद्देश्य कम्प्युटरको गति बढाउनु, डाटा र नेटवर्कको सुरक्षा गर्नु, सफ्टवेयर निशुल्क पाउनु, धेरै फोटो खिच्नु। साइबर सुरक्षाको के हो? यसको सही विकल्प हो डाटा र नेटवर्कको सुरक्षा गर्ने। हाम्रा जति पनि डाटाहरू छन्, नेटवर्क छन्, त्यसको सुरक्षा गर्ने। क्वेसन नम्बर 19, शिक्षा नियमावली 2059 अनुसार शिक्षकको बिदा स्वीकृत गर्ने अधिकार कसलाई दिएको छ? यसका विकल्पहरू रहेका छन् व्यवस्थापन समिति अध्यक्ष, प्रधानाध्यापक, वडा अध्यक्ष, जिल्ला शिक्षा अधिकारी। यसको सही विकल्पको अनुमान गर्नुहोस्। यसको सही विकल्प हो प्रधानाध्यापक प्र। क्वेसन नम्बर 20, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत तह र माध्यमिक शिक्षाको जिम्मेवारी कसको हो? यसका विकल्पहरू रहेका छन् सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, विद्यालय व्यवस्थापन समिति। यसको सही विकल्प छान्नुहोस्। यसको सही विकल्पको अनुमान गर्नुहोस्। यसको सही विकल्प हो स्थानीय तह। यहाँ चाहिँ आधारभूत र माध्यमिक शिक्षाको जिम्मेवारी अहिले कसलाई दिएको छ? स्थानीय तहलाई दिएको छ। क्वेसन नम्बर 21, शिक्षक सेवा आयोगमा अध्यक्ष बाहेक कतिजना सदस्य रहने व्यवस्था छ? यसका विकल्पहरू रहेका छन् एकजना, दुईजना, तिनजना, पाँचजना। शिक्षक सेवामा अध्यक्ष बाहेक भनेको छ है। यसको सही विकल्प हो दुईजना। क्वेसन नम्बर 22, 2083 वैशाख 19 मे 2 2026मा जारी अध्यादेश, जुन सरकारले अध्यादेश ल्यायो, मार्फत नेपाल सरकारले कतिजना राजनीतिक नियुक्तिका पदाधिकारीहरूलाई पदमुक्त गर्यो? यो समसामयिक क्वेसन छ। यसको विकल्पहरू हेर्नुहोस्, 800 जना, 1200 जना, 1594 जना, 2000 जना। यसको सही विकल्प अनुमान गर्नुहोस्। यसको सही विकल्प हो 1594 जना लेटर घरै पठाइदियो। अब क्वेसन नम्बर 23, नेपालको आर्थिक सर्वेक्षण 2082-83 को दोस्रो त्रैमासिक प्रतिवेदन अनुसार नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने अनुमान गरिएको छ? यो समसामयिक क्वेसन हो। यसका विकल्पहरू छन् 3.24, 3.8, 4.05, 4.61। अनुमान गर्नुहोस्।
वृद्धि दर कति, आर्थिक वृद्धि दर कति अनुमान गरिएको छ? यसको सही विकल्प हो 4.05। क्वेसन नम्बर 24, श्रेणी क्रम पुरा गर्नुहोस्। यो म्याथमेटिक्ससँग सम्बन्धित, आइक्यूसँग सम्बन्धित क्वेसन छ। 5, 10, 20 र 40। अब यसपछि कुन अङ्क हुन्छ? तपाईँहरूले श्रेणी क्रममा अनुमान गर्नुहोस्। यसको सही विकल्प हो 50, 60, 70, 80। यसको सही विकल्प हो 80। क्वेसन नम्बर 25, नमिल्दो पत्ता लगाउनुहोस्। तलका मध्ये नमिल्दो पत्ता लगाउनुहोस्। काग, सुगा, भँगेरा, चमेरो, यी चारवटा मध्ये नमिल्ने कुन हो? काग, सुगा, भँगेरो, चमेरो, होइन? यसको सही विकल्प हो चमेरो। किन चमेरो हो? यो स्तनधारी हो। क्वेसन नम्बर 26, स्कुललाई 85 लेखिन्छ भने पिइएन पेनलाई कति लेखिन्छ? यो चाहिँ A is equal to 1, B is equal to 2को आधारमा निकाल्नुहोस्, हिसाब गर्नुहोस्। यसका विकल्पहरू दिएको छ 30, 32, 35 र 40। अब पिइएन पेनलाई कति लेखिन्छ? 35 लेखिन्छ है। यस्तो आइक्यू क्वेसन पनि आउने गर्छ। क्वेसन नम्बर 27, शिक्षकको पेसागत क्षमताको प्रारूप 2072 अनुसार शिक्षकका कतिवटा प्रमाणीकरण मापदण्ड कम्पिटेन्सिसहरू रहेका छन्? हेर्नुहोस् है, कति महत्त्वपूर्ण क्वेसन छ। यसका विकल्पहरू छन् 5वटा, 7वटा, 8वटा, 10वटा। यसको सही एन्सर हो 8वटा। नझुक्किनु है। क्वेसन नम्बर 28, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य के हो? विद्यार्थीलाई शान्त राख्नु, भौतिक सुविधा थप्नु, सिकाइ अनुकूल वातावरण सिर्जना गर्नु, शिक्षकको काम सजिलो बनाउनु। यसको सही विकल्प अनुमान गर्नुहोस्। यसको सही विकल्प हो सिकाइ अनुकूल वातावरण सिर्जना गर्नु। क्वेसन नम्बर 28, 29, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हक छ? माध्यमिक तह, आधारभूत तह, प्राथमिक तह र उच्च शिक्षा। ल है, अनुमान गर्नुहोस्। यसको सही उत्तर हो आधारभूत तह, संविधानमै उल्लेख गरेको छ। Question number 30, ICT in education master plan नेपालमा कहिले लागू भयो? ल हेर्नुहोस् है, यो अब 2011, 2015, 2013देखि 2017, 2015देखि 2020, 2020देखि 2025, ICT in education master plan कहिले लागू भयो, कति समयको लागि लागू भयो? यसको सही विकल्प हो 2013देखि 2017सम्म लागू भएको थियो। अब क्वेसन नम्बर 31, युनेस्को, युएनइएससी, युनेस्को मुख्यालय कुन देशमा छ, कहाँ छ? New York America, Geneva Switzerland, Paris France, London बेलायत। कहाँ हो? अनुमान गर्नुहोस् त। यसको सही उत्तर हो पेरिस फ्रान्स है। 32को क्वेसन छ, इनपुट डिभाइस, कम्प्युटरसँग सम्बन्धित क्वेसन छ, जस अन्तर्गत कुन पर्दैन? Mouse, keyboard, Skinner, speaker. हेर्नुहोस् त, माउस, किबोर्ड कि स्किनर, स्पिकर, यो इनपुट डिभाइस अन्तर्गत है। यो यसको सही उत्तर हो स्पिकर। अब 34 क्वेसन, 33, दिगो विकासको 17वटा लक्ष्यमध्ये लैङ्गिक समानता कत्यौँ लक्ष्य हो? हेर्नुहोस् है, यो लैङ्गिक समताको धेरै कुरा आउँछ नि त। यसका लक्ष्य 3, लक्ष्य 4, लक्ष्य 5, लक्ष्य 10 मध्ये कुन हो त भन्दाखेरि कति हो भन्दा यसको सही उत्तर हो लक्ष्य 5मा के छ? लैङ्गिक समानता सम्बन्धी व्यवस्था छ। अब 34, घटना अध्ययन केस स्टडीको प्रयोग मुख्यतया किन गरिन्छ? जुन रिसर्चमा अन्य विभिन्न क्षेत्रहरूमा हामीले गर्छौँ नि केस स्टडी, धेरै विद्यार्थीको डाटा लिन, कुनै पनि एकाइको गहिरो अध्ययन गर्न, पाठ्यक्रम परिवर्तन गर्न र नतिजा प्रकाशन गर्न। यसमा त्यसको सही उत्तर हो कुनै एक एकाइको गहिरो अध्ययन गर्न हामी के गर्छौँ? केस स्टडी गर्छौँ। अब क्वेसन नम्बर 35, शिक्षा नियमावली अनुसार बिरामी बिदा एक वर्षमा कति दिन पाइन्छ? 6 दिन, 10 दिन, 12 दिन, 15 दिन। यो जान्नै पर्छ तपाईँले भोलि सेवा लिनको लागि पनि। यो 12 दिन पाइन्छ है बिरामी बिदा। अब क्वेसन नम्बर 36, बीबीसी न्युजका अनुसार, यो समसामयिक हो है, सन् 2026को अप्रिलमा कुन देशले आफ्नो नेट जिरो उत्सर्जन लक्ष्य भेट्टाउन नयाँ कार्बन कर नीति लागू गरेको छ? यो समसामयिक विदेश बीबीसीले न्युजले प्रसारण गरेको हो। यो कुन देशले होला त नेट जिरो भन्दा? चीन, बेलायत, भारत र ब्राजिल। यी मध्ये यसको सही उत्तर हो बेलायतले यो चाहिँ नेट जिरो घोषणा गरेको छ। त्यसै गरी क्वेसन नम्बर 36 फेरि बीबीसीसँग सम्बन्धित छ, समसामयिक क्वेसन। हालै बीबीसीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्वकै पहिलो एआई डिप्लोम्याट कुन संस्थाले नियुक्त गरेको छ? संयुक्त राष्ट्र सङ्घ, युरोपियन युनियन, सार्क, आसियान। ल अनुमान गर्नुहोस्। यसको सही उत्तर हो युरोपियन युनियनले एआई डिप्लोम्याट नियुक्त गरेको छ? क्वेसन नम्बर 38, सन् 2026 मे महिनाको बीबीसी हेडलाइन अनुसार अन्टार्क्टिकाको कुन हिमनदी ग्लेसियर तीव्र गतिमा पग्लिएका कारण समुद्रको सतह बढ्ने चेतावनी दिइएको थियो है? यसमा ल्याबट हिमनदी, थ्याइटस हिमनदी, पाइन टापु हिमनदी, खुम्बु हिमनदी। यसको सही उत्तर अनुमान गर्नुहोस्। यसको सही उत्तर हो थ्याइटस हिमनदी। अब क्वेसन नम्बर 38, 39, बीबीसीको भर्खरको रिपोर्ट अनुसार कुन टेक कम्पनीको होइन कम्पनीले मानव मस्तिष्कमा दोस्रो चिप प्रत्यारोपण होइन गर्ने अनुमति पाएको छ? माइक्रोसफ्ट, न्युरोलिङ्क, इलोन मस्क, एप्पल र मेटा। ल अनुमान गर्नुहोस्, यो कसले पायो होला त्यस्तो भन्दा यसको सही उत्तर हो यो एलोन मस्कको न्युरोलिङ्क भन्ने छ, त्यसले चाहिँ यो अनुमति प्राप्त गरेको छ। क्वेसन नम्बर 40, नेपाल सरकारले स्टार्टअप नीति 2081 मार्फत नवप्रवर्तनकारी व्यवसायलाई कति प्रतिशत सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउने घोषणा गरेको छ भन्दा 1%, 3%, 8, 5%, 7%। अनुमान गर्नुहोस्, यो भर्खरै आएको स्टार्टअप नीति 81, यो समसामयिक क्वेसन। यसको सही उत्तर हो 3%। अब क्वेसन नम्बर 41, काठमाडौँ महानगरपालिकाले नवप्रवर्तनलाई प्रोत्साहन गर्न होइन सुरु गरेको कार्यक्रमको नाम के हो भन्दा सिर्जना केन्द्र एउटा विकल्प छ, महानगर गौरव योजना स्टार्टअप हब, डिजिटल काठमाडौँ, आविष्कार केन्द्र। ल अनुमान गर्नुहोस् त, यसको सही उत्तर हो महानगर गौरव योजना स्टार्टअप हब भन्ने छ। यो काठमाडौँ महानगरपालिकाले सुरु गरेको छ। क्वेसन नम्बर 42, यात्री डिजाइन स्टुडियो, यात्री डिजाइन स्टुडियोले नेपालमा उत्पादन गरेको पहिलो इलेक्ट्रोनिक मोटरसाइकलको मोडल कुन हो? PO, PI, P2, project one. ल अनुमान गर्नुहोस्, यो त समसामयिक क्वेसन हो नि, यो क्वेसन आउन सक्छ, कम्प्युटरसँग रिलेटेड पनि छ यो। यसको सही उत्तर हो P1। यात्री डिजाइन स्टुडियोले राखेको चाहिँ के हो? P1 हो। क्वेसन नम्बर 43, नेपालमा पहिलो पटक व्यावसायिक रूपमा हाइड्रोजन रिफ्युलिङ सेन्टरको सञ्चालन कुन संस्थाले सुरु गरेको छ? भर्खर भर्खर भएको छ यो। नेपाल आयल निगम, काठमाडौँ विश्वविद्यालय केयु, नास्ट अनि विद्युत प्राधिकरण। ल अनुमान गर्नुहोस्, यो मध्ये चारवटा मध्ये कुन हो यसको सही उत्तर? यसको सही उत्तर हो काठमाडौँ विश्वविद्यालय। विश्वविद्यालयहरू पनि यस्तो काम गर्न सुरु गरिसकेका छन्। क्वेसन नम्बर 44, नास्टले विकास गरेको नेपालको पहिलो भू उपग्रह नेपाली स्टार्ट वान पछि हालै प्रक्षेपणको तयारीमा रहेको अर्को न्यानो स्याटेलाइटको नाम के हो? सगरमाथा स्ट्याट, मुनाल स्ट्याट, बुद्ध स्ट्याट, डाँफे स्ट्याट। ल भन्नुहोस् कुन हो, अनुमान गर्नुहोस्। यसको सही उत्तर हो मुनाल। अब क्वेसन नम्बर 45, फ्लिप्ड क्लासरुम मोडेलको मुख्य विशेषता के हो? यो अहिले चाहिँ यो महत्त्वपूर्ण छ। यो क्लासरुम विद्यार्थीलाई कक्षामा मात्र पढ्न लगाउने, सिकाइ सामग्री घरमा अध्ययन गर्ने र कक्षामा छलफल वा समस्या समाधान गर्ने, शिक्षकले सधैँ भाषण विधिबाट पढाउने, परीक्षा मात्र लिने पद्धति। यो मध्ये यसको सही विकल्प अनुमान गर्नु, सायद गरिसक्नुभयो होला। यसको सही विकल्प होस् सिकाइ सामग्री घरमा अध्ययन गर्न लगाउने र कक्षामा छलफल वा समस्या समाधान गराएर सिकाउने विधि छ फ्लिप क्लासरुम भनेर अहिले विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय शिक्षक अथवा विद्यालयतर्फ यो सुरु गरिसकेको छ। क्वेसन नम्बर 46, ग्यामिफिकेसन भन्ने अर्को शिक्षण पद्धति छ, त्यसको मुख्य उद्देश्य के हो? अनुमान गर्नुहोस्। विद्यार्थीलाई दिनभरि भिडियो गेम खेलाउनु होइन, कोर्ससँग सम्बन्धित खेलका तत्त्वहरू र संयन्त्रहरू प्रयोग गरी विद्यार्थीको सहभागिता र रुचि बढाउनु, विद्यालयमा खेलकुद प्रतियोगिता मात्र आयोजना गर्नु, कम्प्युटरको सफ्टवेयर बनाउन सिकाउनु। ल अनुमान गर्नुहोस्, यसको ग्यामिफिकेसन शिक्षण पद्धति भने के हो? यसको सही उत्तर हो खेलका तत्त्वहरू र संयन्त्रहरू प्रयोग गरेर विद्यार्थीको सहभागिता र रुचि बढाउनु। यो महत्त्वपूर्ण छ यो क्वेसन। क्वेसन नम्बर 47, ब्लेन्डेड लर्निङ, अहिले यो पनि रिसेन्ट विधिबाट आएको छ, भन्नाले कस्तो सिकाइ प्रक्रियालाई बुझाउँछ? घरमै बसेर अनलाइन मात्र पढ्ने, रेडियो र टेलिभिजनबाट मात्र सिक्ने, परम्परागत भौतिक कक्षा कोठा र अनलाइन सिकाइ दुवैको मिश्रण, समूहमा बसेर गरिने छलफल। यसको सही उत्तरको अनुमान गरिसक्नु होला सायद। परम्परागत भौतिक कक्षा कोठा प्लस अनलाइन सिकाइ दुवैको मिश्रणलाई के भनिन्छ? ब्लेन्डेड लर्निङ भनेर भनिन्छ। अब क्वेसन नम्बर 48, विद्यार्थीलाई वास्तविक जीवनका समस्या, रियल वर्ल्ड प्रब्लम्स समाधान गर्न दिएर गरिने शिक्षण विधिलाई के भनिन्छ? व्याख्यान विधि, परियोजनामा आधारित विधि, कण्ठ गर्ने विधि, प्रदर्शन गर्ने विधि। विकल्पहरू अलि नमिले पनि यसको सही उत्तर हो परियोजनामा आधारित सिकाइ, प्रोजेक्ट बेस्ड लर्निङ, PBL भन्छ, सम्झिनु होला यो। अब क्वेसन नम्बर 48, 49, स्टिम एजुकेसन भन्छ नि, स्टिम शिक्षा पद्धतिले कुन कुन क्षेत्रको एकीकृत सिकाइलाई जोड दिन्छ? ल हेर्नुहोस् त, यो धेरै क्वेसन आइरहन्छ। सामाजिक, शिक्षा र गणित, विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला र गणित, खेलकुद, सङ्गीत, साहित्य, भाषा, भूगोल र इतिहास। ल यो भन्ने मध्ये कुन होला त यो? यसको सही उत्तरको अनुमान गरिसक्नुभयो होला। यसको विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला र गणित, STEAM, steam भनेर भनिन्छ। अब अन्तिम क्वेसनमा हामी गइरहेका छौँ। अन्तिम क्वेसनका लागि तपाईँहरूलाई यो अन्तिम क्वेसनमा मैले भन्नुभन्दा अगाडि तपाईँहरूको यो शिक्षक सेवा आयोगको जुन तयारी गरिराख्नु भएको छ त्यसको सफलताको शुभकामना दिन चाहन्छु र मेरो युट्युब च्यानल बाबुराम सर भन्ने छ, त्यसमा लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला भन्दै शुभकामना सहित क्वेसन नम्बर 50 जुन अति महत्त्वपूर्ण छ, सन् 2060 26को फेब्रुअरीमा भएको पुरुष T20 विश्वकपमा नेपालले कुन देशलाई 7 विकेटले पराजित गरेको थियो? खेल प्रेमीहरूलाई त यो कण्ठै छ। यसको विकल्पहरू पनि दिएको छ, इटली, स्कटल्यान्ड, इङ्ल्यान्ड र वेस्ट इन्डिज। अन्डरलाइन गरे पनि सकेका रहेछ। यसको सही उत्तर हो स्कटल्यान्ड। हजुरलाई धेरै धेरै धन्यवाद र नमस्कार।